यस श्री आत्मविकास माध्यमिक विद्यालयको 65औं वार्षिक उत्सवका सभापति, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जीतबहादुर पाखरिनज्यू, प्रमुख अतिथि बेथानचोक गाउँपालिका वडा नम्बर 5 का आदरणीय वडा अध्यक्ष राजकुमार वाइबाज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने विभिन्न राजनैतिक दलका प्रतिनिधिज्यूहरू, प्रधानाध्यापक, प्रधानाध्यापकज्यूहरू, अभिभावकज्यूहरू, शिक्षकज्यूहरू, शिक्षिकाज्यूहरू, कर्मचारीज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा स्वीकार्नुहोस् न्यानो नमस्कार। र आज हामी विद्यालयको 65औं वार्षिक उत्सवमा उपस्थित हुन पाएका छौँ। यसमा सम्पूर्णमा म यो कार्यक्रम चाहिँ एकदमै सबै भव्यताका साथ सफल होस् भन्न कामना गर्दछु र यस कार्यक्रमलाई सफल बनाउन सहयोग गर्ने हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद पनि दिन चाहन्छु। कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वागतम, स्वागतम, सुस्वागतम भन्दछु। हस्त, नमस्ते।
दिनको लागि म हार्दिक आग्रह गर्दै सुरु गरिदिनको लागि म सुरेश सरलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद। केकमा लामो ताली बजाउँ।
ताली।
पछि खुवाउने है। ल हातमै गर्ने, हातमै ताली। अनि यो चाहिँ जम्मा विद्यार्थी यतापट्टि पर्दैन, उतापट्टि चक्कु ल्याउन तिमीलाई, ए तिमीलाई चक्कु खै।
ल यो पड्काइदिउँ न यो।
ए आइज आइज। हजुर, ए ल ल, कता कता सर, यो कतापट्टि हो?
विद्यार्थीपट्टि नै है, सुरेश सर विद्यार्थी। ताली बजाऊ।
यस्तो हो, यस्तो हो
बाटो खोइ, आवाजै आएन, आवाजै आएन।
सर, यो कसरी हो? कतापट्टि होला?
गरिदिनुहोस्। हो सर विद्यार्थीपट्टि। हो ताली बजाऊ। लगाइदिउँ न, लगाइदिउँ, सबैलाई लगाइदिउँ, लगाइदिउँ। ताली बजाऊ, ताली। यो अलिअलि। म यस विद्यालयका आदरणीय रचना मिसलाई म हार्दिक आग्रह गर्न चाहन्छु आफ्नो प्रस्तुतिको लागि गीतकै लयमा स्वागत गर्न हाम्रा साना साना विद्यार्थी भाइ बहिनीहरू कार्यक्रम स्टेजमा आइसकेका छन्। आफ्नो प्रस्तुतिको लागि कक्षा 2 मा अध्ययनरत बहिनी स्टेला थोक्करको टिमलाई म हार्दिक आग्रह गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु, जोरदार तालीले। तर हाम्रो ग्रुप एकदमै ठुलो छ, तर माथि बार्दलीमा बस्ने विद्यार्थी भाइ बहिनीहरू तल आइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। ताली बजाइदिनु, ताली ताली।
सबैजनालाई जय मसीह। म मोती अनि म चाहिँ मर्कुस। निलो आकाशमा घाम लागेको, निलो आकाशमा घाम लागेको, चराहरू उडेको स्वागत गरेको, चराहरू उडेको स्वागत गरेको, हरियो दहमा माछा खेलेको, हरियो दहमा माछा खेलेको, हेर्दै उफ्रँदै पुच्छर हल्लाउँदै, हेर्दै उफ्रँदै पुच्छर हल्लाउँदै, बाजा बजाउँदै हात उचाल्दै, बाजा बजाउँदै हात उचाल्दै, हालेलुया भन्दै प्रार्थना चढाउँदै, हालेलुया भन्दै प्रार्थना चढाउँदै, निलो आकाशमा घाम लागेको, निलो आकाशमा घाम लागेको, चराहरू उडेको स्वागत गरेको, चराहरू उडेको स्वागत गरेको, चराहरू उडेको स्वागत गरेको, चराहरू उडेको स्वागत गरेको।
ताली बजाइदिनुको लागि विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। साना साना प्यारा भाइ बहिनीहरूलाई अत्यन्त राम्रो प्रस्तुति। म परम आदरणीय अध्यक्ष भीमबहादुर तामाङलाई 2 मिनटभित्रमा आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद सञ्चालक यस विद्यालयका शिक्षक गोविन्द अधिकारीज्यू, 65औं वार्षिक उत्सव समारोहका अध्यक्ष विविस अध्यक्ष जितबहादुर पाखरिनज्यू, आजका प्रमुख अतिथि यस वडा नम्बर 5 का अध्यक्ष युवा नेता आदरणीय राजकुमार वाइवाज्यू, सम्पूर्ण स्कुलका शिक्षक शिक्षिकाज्यू, पार्टीका प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ तथा भाइ बहिनीहरूलाई नेकपा एमाले बेथानकोट वडा नम्बर 5 र म भीमबहादुर तामाङको तर्फबाट न्यानो नमस्कार, शुभ बिहानी नमस्कार टक्राउन चाहन्छु। विशेष गरेर त आज हाम्रो यो 65औं जन्म जयन्तीको पहिलो अवसरमा मलाई यो शुभकामना दिने अवसर दिन यो आयोजकप्रति आभार व्यक्त गर्दै उहाँहरूलाई विशेष धन्यवाद दिँदै आत्मविकासको चाहिँ पहिला ह्याप्पी बर्थडे जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु।
सिमरन थिङलाई आफ्नो प्रस्तुतिको लागि ताली बजाएर स्वागत गरिदिनु हुन म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। मेरो देश, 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 मेरो देश।
त्यसै गरी सुमन बुढाथोकी, सुमन बुढाथोकी यहाँ खोलिदेऊ न सरहरू, यहाँ खोलिदेऊ न यो। सन्देश श्रेष्ठ, कृष्णा श्रेष्ठ, जमुना वाइबा, जगदीश वाइबा, जगदीश वाइबा, अमिता श्रेष्ठ,
आँखें से डम्फु बाजेले डम्फु बजाएको देख्दा बोजूले कम्मर मर्काएको, मेमेले डम्फु बजाएको देख्दा मामले कम्मर मर्काएको, उठ्दै बस्दै नाचेको देख्दा पारुले कम्मर भाँचेको देख्दा मै पनि कम्मर मर्काई नाचौँ नाचौँ लाग्यो, मै पनि डम्फुको तालमा नाचौँ नाचौँ लाग्यो, मै पनि डम्फुको धुनमा नाचौँ नाचौँ लाग्यो। मरेर लानु के छ र हाँसखेल गरौँ अझै, मरेर लानु के छ र हाँसखेल गरौँ अझै, बालीको बेला निक्लेको छ र रमाइलो गरौँ अझै, उठ्ने बस्ने नाच्ने कम्मर मर्काई नाच्ने, अब आउँछ नाचौँ मन परी पिरतीमा सुन्न, अब आउँछ नाचौँ पुरानो खर्च गरौँ। मर्दको छोरो हौ भने सगुन राख्नु अझै, मर्दको छोरो हौ भने सगुन राख्नु अझै, साँच्चै लाने हो भने मलाई माग्नु अझै, मैथिली सगुन दिएमा बाबा दिएमा छर्पको हात थामौला, दुई ज्यानको जोडी जमाउला, जगबाको हात थामौला, दुई मन सँगै रमाउला।
जगतबहादुर तामाङ सरलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
र अधिकारी सर, आजको यस 65औं आत्मविकास माध्यमिक विद्यालयको वार्षिक उत्सवका सभाध्यक्ष यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष जितबहादुर पाखरिनज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बेथानचोक गाउँपालिका वार्ड नम्बर 5 का आदरणीय वडा अध्यक्ष राजकुमार वाइबाज्यू, यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिरहनुभएका बेथानचोक गाउँपालिका वार्ड नम्बर 5 का वडा सदस्य आदरणीय सञ्जय तामाङज्यू, यसै गरी अतिथिको आसन ग्रहण गरिरहनुभएका कालीडाँडा सहकारी संस्थाका व्यवस्थापक सुनिल बुढाथोकी, यसै गरी अतिथिको आसन गर्नुभएका कृषि शाखाका गोकुल लामाज्यू, शिक्षिका साथीहरू, विद्यालय व्यवस्थापनका सम्पूर्ण पदाधिकारीज्यूहरू, पिटिएका सम्पूर्ण पदाधिकारीको त्यत्तिकै दायित्व रहेको हुन्छ। हामीले हाम्रो लागि सबैको भूमिका
भाइ बहिनीलाई यही रहिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी सञ्जिता वाइबा, सञ्जिता वाइबा, आयुषा ओझा, आयुषा ओझा, आयुषा ओझा। मार्क्स झिक, हामीले चिन्नुपर्छ, अरूलाई दिउँ कि भन्ने हामीलाई डर हुन्छ के फेरि। अनिस थोक्कर, अनिस थोक्कर, सीता लामा, सबिना गोले, सबिना गोले, सुप्रिया श्रेष्ठ, अस्मिता तामाङ, अस्मिता तामाङ, विनिता पराजुली, इन्द्रबहादुर लोप्चन, इन्द्रबहादुर लोप्चन, लोकेश गुरुङ, मिङमा तामाङ वाइबा, मिङमा तामाङ वाइबा, रश्मि लामा, रश्मि लामा, सबिना तामाङ, सागर गोले, सागर गोले, सलिना लामा, सलिना लामा, सङ्गीता तामाङ, सङ्गीता तामाङ यसै विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय पूर्व प्रधानाध्यापक लीलाबहादुर लामा सरलाई आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। प्रमाणपत्र पुनः वितरण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। अब त्यसै गरी ग्रेड वृद्धि परीक्षार्थी उत्तीर्ण हुनुहुने विद्यार्थी भाइ सुगन्धा मेमा नियमित तर्फ पेमा लामा, मैले आएको देखेको छु। पेमा, दिपेश दाल, दिपेश दाल वृद्धि परीक्षा र कक्षा 12 उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सम्मान गरेका छौँ। अब एउटा डान्सको लागि रहेको शिला मोक्तानको टिमलाई म यहाँ अगाडि आइदिनुको लागि हार्दिक आग्रह गर्न चाहन्छु। शिला मोक्तान, गीतको बोल छ सेन्टी भाइरस। ताली बजाऊ।
Entertaining the nation.
लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, बेथानचोक गाउँपालिका खेलकुद शाखा ढुङ्खर्क काभ्रे पलाञ्चोक 2074। प्रमाणपत्र नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको तत्वावधान तथा राष्ट्रिय खेलकुद परिषदको संयोजकत्वमा स्थानीय तह स्तरीय प्रतियोगिता आयोजक समिति बेथानचोक गाउँपालिकाद्वारा आयोजित अन्तर्विद्यालय स्थानीय तह स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2082मा एथलेटिक विधामा 1500 मिटर दौडमा छाका तर्फ प्रथम स्थान हासिल गर्न सफल भएकोमा श्री आत्मविकास माध्यमिक विद्यालयका तपाईँ श्री मुस्कान लामालाई सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। प्रमुख अतिथि भगवान अधिकारी, अध्यक्ष बेथानचोक गाउँपालिका, तारा राणा तिमल्सिना उपाध्यक्ष बेथानचोक गाउँपालिका, गोविन्द प्रसाद शर्मा संयोजक स्थानीय तह राष्ट्रपति रनिङ सिल्ड। बहिनीलाई टीका, खादा, पुरस्कार र प्रमाणपत्र दिएर स्वागत गरिदिनु हुन म विद्यालय यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय आदरणीय बेथानचोक गाउँपालिका आदरणीय 5का वडा अध्यक्ष राजकुमार वाइबा, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जितबहादुर ताखरिनज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। तामाङलाई अगाडि आइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। मन्जित तामाङ।
मुस्कान, मन्जित अलिक पछाडि जाऊ, पछाडि।
धेरै धेरै बधाई, धन्यवाद। आगोलाई 4000 मिटर दौडाएर फर्स्ट हुन्छ यो।
मन्जित।
अब त्यसै गरी अब पूजन तामाङ 100 मिटर दौडमा प्रथम हुने पूजन तामाङ।
हुन्छ, कुन गीत?
अब त्यसै गरी 800 मिटरमा दोस्रो हुने बहिनी मुस्कान तामाङलाई पुनः पुरस्कारको लागि अगाडि आइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। बहिनी मुस्कान तामाङ 800 मिटर दोस्रो।
मुस्कान।
त्यसै गरी 800 मिटर दौडमा द्वितीय हुने भाइ आशिष तामाङलाई अगाडि आइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। भाइ आशिष तामाङ।
आशिष भाइ।
बाबु।
अब त्यसै गरी पूजन तामाङ तृतीय स्थान हासिल गर्ने भाइ पूजन तामाङलाई पुरस्कारको लागि अगाडि आइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। भाइ पूजन तामाङ। त्यसै गरी तृतीय 1500 मिटर दौडमा छात्रतर्फ तृतीय हुने भाइ भुवन तामाङलाई अगाडि आइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। भाइ भुवन तामाङ। भुवन तामाङ। त्यसै गरी भुवन तामाङ।
आयो भुवन आएछ।
त्यसै गरी 400 मिटर दौडमा तृतीय हुने बहिनी जेनिसा तामाङ, बहिनी जेनिसा तामाङ। र यो दौडमा भाग लिएर एकदमै सफलतापूर्वक दौडेर कुनै पनि पुरस्कार जित्न सकिनन्। सहभागी भएको हुनाले कक्षा 7 मा अध्ययनरत बहिनी
मनिषा,
मनिषा तामाङलाई अगाडि आइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। मनिषा तामाङ कक्षा 7।
मनिषा आयो।
त्यसै गरी यस विद्यालयबाट छात्रा भलिबल दौड 1500, 800, 400, 300, 200, 100 मा भाग लिएर विद्यालयले प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल भएको हुनाले यसै विद्यालयलाई पनि प्रमाणपत्र प्राप्त भएको छ।
मनिषा, मनिषा दिएर।
उक्त प्रथम, द्वितीय, तृतीय स्तरको प्रमाणपत्र ग्रहण गरिदिनु हुन यसै विद्यालयका सहायक प्रधानाध्यापक आदरणीय राजकुमार केसी सरलाई म हार्दिक आग्रह गर्न चाहन्छु। प्रथम, द्वितीय र तृतीय प्रमाणपत्र हाम्रो विद्यालयलाई पनि 6वटा प्राप्त भएको छ। 6वटा होइन, 9वटा प्राप्त भएको छ है, 9वटा। धन्यवाद।
धन्यवाद मिसहरूलाई अत्यन्त प्रस्तुतिको लागि। प्रथम हुन सफल गराउनु हुने हाम्रो टिम कोच आदरणीय सुरेश लामा सरलाई म सबैभन्दा पहिले विद्यालयको तर्फबाट हार्दिक हार्दिक बधाई दिन चाहन्छु। उहाँको अत्यन्त शालीन र अनुशासित विद्यार्थी भाइ बहिनी भयो भने साँच्चै कुनै पनि कुरामा प्रथम बनाउने कुरा गाह्रो रहेनछ भन्ने कुरा उहाँले देखाउनु भएको छ र विद्यार्थी हाम्रा छात्रातर्फ एकदमै अनुशासित भएर खेलमा उत्कृष्ट रूपमा प्रस्तुत भयो र हामीले खेल प्रथम स्थानमा हासिल गर्न पनि सफल भयौँ। बहिनीहरूलाई यहाँ अगाडि आइदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। अन्तिममा खेलाडी बहिनीहरू र टिम कोचको एउटा संयुक्त फोटो पनि खिचिदिनको लागि म आदरणीय राजकुमार केसी सरलाई म हार्दिक आग्रह गर्न चाहन्छु। सर्वप्रथम म खेलाडीहरूलाई अगाडि बढाउन चाहन्छु र लाइनमा हामीले पुरस्कारको व्यवस्था पनि गरेका छौँ। पुरस्कार टीका लगाएर विद्यार्थी भाइ बहिनीहरूलाई हामीले स्वागत गर्ने कार्यक्रम तयार गरेका छौँ। सर्वप्रथम म बहिनी टिम क्याप्टेन शिला मोक्तानलाई अगाडि आइदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। शिला मोक्तान। त्यसै गरी अत्यन्त खेल अत्यन्त राम्रो प्रदर्शन गर्ने बहिनी अस्मिता तामाङलाई अगाडि आइदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। अब म क्रमशः बोलाउन गइरहेको छु। विनिता तामाङ, सुशीला तामाङ, रञ्जिता तामाङ, दीपिका दाहाल, सबिना तामाङ, अस्मिता तामाङ। ल बधाई छ, आगामी दिनमा पनि उच्च सफलता मिलोस्। बहिनीलाई धन्यवाद छ। र उनले सबभन्दा राम्रो छात्रातर्फ उत्कृष्ट खेलाडी भनेर पुरस्कृत पनि भएकी छिन्। बहिनीलाई धेरै धेरै बधाई छ, धन्यवाद छ। आगामी दिनमा अझै सफलता मिलोस्, बहिनीलाई शुभकामना छ। हो। विनिता तामाङ,
विनिता, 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 तिमी अलि पछि जाऊ न। आऊ, तिमीहरूलाई फोटो नै होस् भनेर नि। जाऊ।
विनिता, बिन्दिया वाइबा,
पहिला टिका।
बिन्दिया,
या।
सुशीला, रञ्जिता, सबिना, दीपिका दाहाल। बधाई है त।
धन्यवाद। हामी पुरस्कारको पनि लगभग अन्तिम चरणमा आएका छौँ। अस्ति मात्रै हामीले शुक्रबार खेलाएको फुटबल इन्डियाको बाँकी छ। खालि प्र्याक्टिस भने के का प्र्याक्टिस हो? अब प्र्याक्टिस हुन्छ। अब द्वितीय हुने भाइ प्रद्युम्न लामाको टिमलाई अगाडि आइदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। द्वितीय भाइ देवराज, भाइ आयुष, भाइ भुवन, खै भाइ भुवन तामाङ। ए अहिले बोलाएँ मैले उनलाई अनि बाँकी त यो एउटा र अनि यो र शिलाको बाँकी त खोइ र।
म पछाडि छु है।
धन्यवाद।
बरसो रे मेघा मेघा बरसो रे मेघा मेघा बरसो रे मेघा बरसो। बरसो रे मेघा मेघा बरसो रे मेघा मेघा बरसो रे मेघा बरसो। मीठा है कोसा है बारिश का बोसा है, कोसा है कोसा है बारिश का बोसा है। मीठा है कोसा है बारिश का बोसा है, कोसा है कोसा है बारिश का बोसा है। जल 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 बहता चल। बैलों की घंटी बजी और ताल लगे धरनी। रे तैर के चली मैं तो पार चली, रे तैर के चली मैं तो पार चली, पार वाले साहिल की नार चली रे।
चली बोलो ऐ जाती रे जाती रे, चली बोलो ऐ जाती रे।
हो जाए आज हो जाए अरे घुंघरू चाहे टूट ही जाए, आए तूफान आएगा अंबर झुक।
उनीहरूको अत्यन्त राम्रो प्रस्तुतिको लागि।